त्यो रिन्यू गर्न दिएछ, त्यो काठमाडौँ चाहिँ लिन गएको छैन। कति अगाडि हो? जङ्गल कटेपछि आउन त आऊ, के भन्ने ठुलो भएपछि? पुलिस भन्ने? खै पुलिसले कसरी स्यालुट हान्छ देखाइदियो त। या ल राम्रो पढ्नु है, राम्रो इक्जाम गर्नु। Next day the danger crash guys देख्न सक्छौ। हिजोको त्यो हिँडाइ 19 घन्टा, आज 11 घन्टा राइड भयो गाइस, 11 घन्टा 15 मिनट राइड भयो। So hello hello, good morning, good morning from खाङसारबाट। आज चाहिँ हाम्रो बाइक राइड स्टार्ट हुन्छ गाइस चाहिँ। अहिले चाहिँ हामी खाङसार मनाङमा छौँ, जो चाहिँ लास्ट पोइन्ट हो बाइक राख्नलाई। हामी चाहिँ यहाँ बाइक राखेर गएको थियौँ। हाम्रो एकजना ठ्याक्क पहिला केटाहरू आएको हो अनि बसेको होटल रहेछ, उनीहरूले हामीलाई भन्दै थियो। एकदम सजिलो अनि राम्रो पनि भयो होइन। त्यस्तो थकाइ लगाएर गएर रातभरि खुट्टा चलाउन सकेन, त्यस्तो ननस्टप 19 आवर
8:46।
19 आवर चाहिँ हाम्रो एकदम ट्रेक भयो नि त, कहिले नहिँडेको बानी, त्यो गर्दाखेरि सो राति चाहिँ एकदम दुःख भयो। अहिले चाहिँ 8:40 भइरहेछ। यो टाइममा चाहिँ हामी अब निस्किन लाग्छौँ खाङसारबाट। हाम्रो दाजुलाई एकदम एकदम धन्यवाद। हामी कोही आउनु पऱ्यो भने चाहिँ एकदम खाङसारमा चाहिँ आइसकेपछि दाईको कम्पनी चाहिँ एकदम बेस्ट छ। हामीलाई पनि अरूले रिकमेन्ड गरेको थियो साथीहरूले। अनि दाईको चाहिँ होटलको नाम भनिदिनुहोस् त एकचोटि।
इटम पिक होटल।
इटम पिक है, इटम पिकमा चाहिँ आउनु सक्नुहुन्छ। अनि दाईको कार्ड पनि म यहाँ राखिदिन्छु होइन। सो आएर चाहिँ दाईलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ भने बेस क्याम्प पनि तपाईँहरूलाई सजिलो हुन्छ। सो हाम्रो दिदीहरू पनि हुनुहुन्छ भित्र ऊ किचनमा। सो सबैजनालाई एकदम हामी निस्किँदैछौँ है। एकदम सबैलाई धन्यवाद दाई दिदीहरूलाई। ल हामी अब निस्किन्छौँ। ए बस्नु ल, राम्रो हामी लाग्छौँ है। ल दिदी ल नमस्ते है। ल लाग्यौँ, ल आइयो, अब पछि मौका मिलेछ भने आउला फेरि। ल अब हाम्रो चाहिँ ब्यागहरू यहीँ छोडेर गएको थियो, अब ब्याग चाहिँ हाम्रो प्याक हुँदैछ। यो सजिलो क्या। ल दाजु बस्नु होला, हामी लाग्छौँ। अब कोही साथीभाइहरू आउने भयो भने दाइकोमा जानु भनिदिउँला नि है दाइ। ल दाजु बाई बाई। खाङसार कस्तो 2 दिनपछि बाइक चलाउँदा अर्कै लाग्यो यार। ओहो हो। सो गाइस यो चाहिँ हाम्रो याकहरू छन् गाइस यहाँ बाटो बाटोमा। आज चाहिँ मौसम कस्तो अलि एकदम अँध्यारो टाइपको गरिरह, बादल गरिरह, पानी पर्ला टाइपको गरिरहेछ। अहिले चाहिँ यहाँको मौसमको भन्नुपर्दाखेरि चाहिँ 2 डिग्री सेल्सियसमा छौँ हामी। राति चाहिँ -6 थियो है। सो चिसो छ गाइस, एकदम चिसो छ। सो आउँदा बेलामा चाहिँ न्यानो कपडाहरू चाहिँ टन्न लिएर आउनु होला र सबै जानकारीहरू चाहिँ लिएर बुझेर मात्रै हिँड्नु होला। सो सबैजनालाई चाहिँ स्वागत छ फेरि पनि हाम्रो अर्को नयाँ दिन अर्को नयाँ एपिसोडमा। र आज चाहिँ हाम्रो अब मोटो भ्लग स्टार्ट हुन्छ गाइस है। 2 दिनको ट्रेकपछि चामे हुँदै लमजुङ होइन। सो आज चाहिँ कहाँसम्म पुगिन्छ, के के हुन्छ, आज चाहिँ हाम्रो रिटर्न ट्रिप हो। नमस्ते, welcome to Manang. ए टुरिस्टहरू चाहिँ टन्नै गएछ, आमामा टुरिस्टहरूले पनि धानेको छ कि यहाँ। लाग्यो अब अगाडि, अब आज चाहिँ धेरै अगाडि पुग्नु छ हामीलाई। तान्छ है तान्छ, बाइकलाई अक्सिजन लेभल कमी भएको छ गाइजहरू, बाटो धराप छ। तानेन गाइज, पुरै ठाडै छ। ए मलाई सिङ्गल त तानिरहेन, अनि कहाँबाट डबल जान्छ यार। दाजु फेरि हिँड्दै हिजो देखाएको खुट्टा आज फेरि दुख्ने भयो, आज फेरि बवाल हुन्छ।
दाजु आज फेरि ट्रेकिङ चल्ने भयो। यस्तो देखिरहेको छ गाइज हिमालहरू है। हिजो झन् पुरै हिमालकै फेदमा छेउमै थियो, हामी छोएरै आयौँ। आज चाहिँ टक्क अब पाखा पाखातिर यसरी हेर्दै हिँडिरहेछौँ। बैठो। र एउटा कुरा गाइज है, अब बाइकहरू लिएर आउँदै हुनुहुन्छ भने स्पार्क प्लगहरू चाहिँ यताउति अनि एक्सिलेटरको वायरहरू यस्तो चिजहरू चाहिँ लिएर आउनुलाई है। यतातिर वर्कसपहरू छैन होइन, पाइँदैन मिस्त्रीहरू, अनि गाह्रो हुन्छ। यहाँ हिजो एउटा एनएस पनि स्पार्क प्लग नपाएर गाह्रो भएको थियो। अब यही तान्न सकिरहेन यी, अब मैले तानेर तान्दिनँ, बाइकले तान्ने हो, झर्नु न, तान्नु पर्ने यी, मलाई तान्दैन यी, सिङ्गल त तानिरहेन अनि डबल कसरी तान्छ। हिजो एउटा एनएसको स्पार्क प्लग गएर एकदम गाह्रो भयो। उनीहरूले चाहिँ कति लगभग 4-5 घन्टापछि मिस्त्री मगाएर तल कताबाट चार्जेसहरू पनि धेरै लाग्छ, त्यसरी गाह्रो हुन्छ। वायरहरू सबै लिएर आउनुलाई हामीले पनि पङ्चर भएर दुःख पाएको हो। टायरहरू सबै राम्रो कन्डिसनमा हुनुपर्छ। यता पनि निस्किँदो रहेछ गाइस। मनाङ खाङसा सडक चाहिँ यहाँ तल पर्छ, हामी चाहिँ अस्ति आएको बाटो। अनि हामी त्यहाँ गङ्गापूर्ण हेरेको थियौँ, माथि अन्नपूर्ण हिमाल जो चाहिँ पग्लेर तल गङ्गापूर्ण लेक बनिरहेछ। अनि यताबाट चाहिँ हामी अहिले यसरी देख्न सक्छौँ मनाङ भ्याली, यहाँबाट देखिरहेछ गाई चाहिँ। अब यो बाटो निस्किन्छौँ हामी, आज नयाँ ट्र्याक हुने भयो जोस्। अहिले चाहिँ हामी 3650 मिटरमा छौँ एबोभ the sea level. Thorong La pass भएर मान्छेहरू चाहिँ टन्नै निस्किनुहुन्छ है गाइज, उता मुस्ताङतिर, मुस्ताङ मुक्तिनाथतिर निस्किन्छ क्या। यताबाट डाइरेक्ट सर्किट हान्यो भने चाहिँ थोरङला पास भएर टक्क नलाएर तिलिचो गएर के अरे मुस्ताङ गएर त्यहाँबाट घुम्नेहरू त टन्नै हुनुहुन्छ नि, डोल्पातिर फेरि सेपोकसुन्डो भएर त्यहाँबाट फेरि रारा यताउति सर्किट एकदमै भास्ट छ गाइज नेपालमा घुम्न चाहने हो भने। तर टाइम चाहिँ एक महिना लगाउनुपर्छ, छुट्याउनुपर्छ। टन्नै छ घुम्ने ठाउँहरू। सो अगाडि गङ्गापूर्णको भ्यू हेर्दै हामी हिँडिरहेको छौँ, गङ्गापूर्ण लेक। यहाँबाट अगाडि टुरिस्टहरू देख्न सक्छौँ गाइज, सबै टुरिस्टहरूले धानेको ठाउँ हो क्या यो, अति नै धेरै। हजुर एउटा घोडाले चाहिँ धन्नै लात हानेको थियो पछाडि। भ्याक्की खाँदै गयो नि। ओहो तान्छ कि तान्दैन दाजु, फेरि झर्नु पर्ला, रेडी हुनुहोस् है। अझ नै अझ नै अझ नै, ल ल ल ल ल, बहुतै गाह्रो छ guys. A but not impossible. हाम्रो ज्याकेट छुट्याएको छ गाइज, अस्ति जाडो भयो नि त माथि धारपानी, मनाङ धारपानी त्यही छुट्याएको छ, अलिक पस्नु पर्ने छ बाटोमा। ओए सोल्टी उता जाऊ ओए, ठोक्ला ओए बा। यो चाहिँ हाम्रो हुम्दे ठ्याक्कै एयरपोर्ट पर्छ, हुम्देको बजार यहाँनिर देख्न सक्छौँ। एयरपोर्ट चाहिँ यताभित्र छ। सो हुम्दे आइपुगिसक्यो। यो रमाइलो छ क्या बिचमा ट्याक्क है, पुरानो टाइपको घरहरू पनि छन्, अनि खाना बस्न बनाएको लजिङ फुडिङ टाइपको होटल रेस्टुरेन्टहरू टन्नै छन् है। यस टार्गेट बनाएर ट्याक ट्याक यो पोइन्टमा आज हिँड्छु त्यहाँ पुग्छु भन्ने भने चाहिँ मजा मजाको ठाउँहरू चाहिँ बस्न मिल्ने ठाउँहरू चाहिँ छन् क्या। तर प्लानले भने जस्तो त कहिले हुँदैन, हाम्रो पनि त्यस्तै भएको थियो होइन। आउँदा बेलामा बाइकले धोका दियो भएर कहाँ बस्ने भने कहाँ बस्नु पुगेको थियौँ हामी। त्यही भएर सबै चिज कन्डिसन अनि बेस्ट वेमा चाहिँ भयो भने चाहिँ प्लान चाहिँ सक्सेस हुन्छ, नत्र भने चाहिँ प्लान सेड्युल सबै उथल पुथल हुनसक्छ। अनि त्यही अनुसारले फेरि प्लान बनाउनु पर्ने हुन्छ। राइडमा त्यस्तै हो गाइज होइन, कहाँ सोचे जस्तो हुन्छ र यात्रा भन्ने चिज कहाँ सजिलो छ र होइन। सपना, ड्रिम, प्यासन हरेक कुराहरू फ्लो गर्न त बहुत गाह्रो छ नि गाइज, तर मजा चाहिँ आउँछ है। अब यत्रो 19 our trek हान्ने हो, त्यति बेला खुट्टा दुखायो, आज रातभरि यस्तो दुःख भयो गाइज, यस्तो दुःख भयो सुत्नलाई, आम्मामामामामा यस्तो खुट्टै चलाउनु नसकेर है। बट अब फेरि एक्सिलेटर बढाएर हात दुखाउनु पर्ने टाइम भयो क्या। तर के गर्नु, प्यासन हो, ड्रिम हो होइन, संसार देखियो हेरियो त्यो ठुलो कुरा हो नि त होइन। जति हेरियो जति देखियो त्यति उमेर लामो होइन त, त्यति आयु बढ्ने, त्यही त हो जिन्दगी। सबै चिजहरू राख्नुपर्छ बन्दकी होइन त, त्यस्तै हो गाइज। तर live your life, live your dream.
त्यहाँनिरको ल्यान्डस्केप हेर्न सक्छु गाइजहरू है, यस्तो डेन्जर छ नि त्यहाँनिरको ल्यान्डस्केप। यता हिमाल, त्यहाँनिर के टक्क पुरा के अर्को टाइपको होइन, चिल्लो एउटै ढुङ्गाले होइन, स्वाट्टै एउटा पहाड, अनि त्यसको टपमा चाहिँ हिउँ छ क्या। यस्तो खतरा खतरा ल्यान्डस्केप छ नि यता। यामामा मेन मनाङ भनेको फेमस ल्यान्डस्केपको लागि नै हो कि। यस्तो दामी दामी स्ट्रक्चर छ नि, युनिक युनिक स्ट्रक्चरहरू छ क्या होइन। झन् हिमालको फेदै फेद हिँड्नुपर्ने, हिमालको होइन काखैबाट हिँड्नुपर्ने, कस्तो मजा आउँछ नि त। त्यो एउटा फिल चाहिँ अलग्गै आउँछ क्या गाइस यो ठाउँमा। अब यस्तो यस्तो ल्यान्डस्केप छ गाइस, माथितिर गयो हिमालको फेदमा हिँड्नुपर्छ, तलतिर आयो फेरि अलग्गै ल्यान्डस्केप, युनिक गाइस, बबालै छ गाइस मनाङ। ओहो हो, ड्रिम थियो पुरा भयो हेर्ने होइन, लिटरली। ओहो एकदम खुसी लागिरहेछ गाइस। अब तपाईँहरू ग्रिन लेक जान चाहनुहुन्छ भने यहाँनिरबाट जान्छ गाइस है, ग्रिन लेक यहाँनिरबाट जान्छ। यो ट्रेकिङ ट्रायल पनि हो, बाइक पनि जान्छ है गाइस। यहाँनिर अगाडि सस्पेन्सन ब्रिज पर्छ। हामीले चाहिँ योभन्दा अगाडि आउँदा बेलामा छिरिसकेका छौँ, हेरिसकेका छौँ। यदि हेर्नु भएको छैन, देख्नु भएको छैन भने चाहिँ योभन्दा अगाडिको एपिसोडहरू होइन कोट्याएर हेर्नुहोस्, मजाले देख्नुहुन्छ। सो अब चाहिँ हामी यसलाई पनि छोडेर अगाडि बढिसक्यौँ। As you guys can see है, हामी ढुकुर पोखरीमा आइपुगिसक्यौँ। यो चाहिँ ढुकुर पोखरी। यहाँ चाहिँ फर्किँदा बेलामा अलिकति ढिला भयो भने चाहिँ लन्च गर्नलाई चाहिँ सही हुन्छ। अनि उताबाट आउँदा बेलामा चाहिँ धारापानी बसियो भने मनाङबाट त्यहाँ नास्ता सास्ता खाएर यहाँ आएर खाना खान पनि बेस्ट ठाउँ पर्छ गाइस है ढुकुर पोखरी। सो अब चाहिँ हामी यसलाई छोडेर लागिसक्यौँ। अगाडि यस्तो टल्किरहेको छ नि हिउँ होइन, यो ल्यान्डस्केपमा टक्क क्या टिल्ल माथि है, चट्टानै चट्टान क्या, डेन्जर छ गाइस यहाँनिरको लोकेसन। आइया आइया आइया, ओहो बिचको सेक्सनहरूमा चाहिँ आया यो ढुकुर पोखरीदेखि तल अनि चामेदेखि अगाडि बिचको बाटोहरू चाहिँ अलि तान्न नसक्ने अवस्था पनि हुन्छ क्या आउँदा बेलामा। फर्किँदा बेलामा चाहिँ ओह्रालै पर्छ होइन, अनि एक दुई ठाउँ उकालो पर्छ। तर त्यहाँ चाहिँ त्यो सेक्सनहरूमा चाहिँ अलिक भास अफ्रो छ है गाइस, त्यहाँनिर चाहिँ अलिक ख्याल गर्नुपर्छ। नत्र अरू चाहिँ मलाई त्यस्तो भास चाहिँ लागेन, अनि त्यो सजिलै छ, राम्रै छ है। बाटोहरू चाहिँ पहिलाभन्दा धेरै बनेको पनि हो अरे, अहिले चाहिँ बन्ने क्रम पनि जा, त्यही भएर बाइक कन्डिसनमा भयो भने चाहिँ मजाले आउँछ, तर डबल लोड चाहिँ थोरै कतै हेभी हुनसक्छ, झर्नुपर्ने हुनसक्छ। अब यतातिरको सेक्सनहरूमा अगाडि उकालो यताउतिमा तान्न नसक्ला कि भन्ने मात्रै छ होइन। कति कति ठाउँमा ओर्लिँदाखेरि चाहिँ पिलियन राइडरहरूलाई चाहिँ अलि हिँड्नुपर्ने हुनसक्छ। ओहो सरी। अनि अब त्यस्तो लागिरहेछ कि होइन, सबै नेपाल यतातिरको एरियाहरू जान्ने हाम्रो नेपाली दाजुभाइहरूको सबै होटलहरूमा बिक्री हुने सबै प्रायः जस्तो होइन टुरिस्टहरूले छ क्या, बाहिरको टुरिस्टहरूले होइन। अनि उहाँहरू बाटोमा हिँड्दा बेला पनि कस्तो अर्कै मजा आउँछ क्या, जस्तो हुन्छ नि हाम्रो देश घुम्न आइरहेको होइन, गर्व फिल लाग्छ क्या। अनि कतिपय ठाउँमा म उही लिक हिँडिरहेको हुन्छु, उहाँहरू उही लिक हिँड्दा बेला म छोडेर अर्को लिक जान्छु, तर कतिपय लिकमा उहाँहरूले छोडिदिनुहुन्छ, अर्कै फिल हुन्छ। जस एउटा हुन्छ नि रेस्पेक्ट दिन मन लाग्छ क्या, हाम्रो कारणले कतै दुःख नहोस् भन्ने टाइपले चाहिँ, किनभने हाम्रो देश घुम्न आउनु भएको छ होइन, हाम्रो कला संस्कृति हाम्रो रहनसहन हरेक चिजहरूसँग नजिक हुन आउनु भयो नि त उहाँहरू। टन्नै ठुलो ठुलो एप्पल फार्म छ गाइस है, अहिले चाहिँ एप्पलहरू त छैन। अनि यहाँनिर चाहिँ यो फार्म हाउस हो गाइस है एप्पलको। अनि यहाँ चाहिँ वाइनहरू यताउति सबै पाइन्छ होइन, बस्ने खाने व्यवस्था पनि छ यहाँनिर चाहिँ। अस्ति आउँदासम्म थिएन है, अहिले ढुङ्गा चाहिसकेको छन्। एप्पल फार्महरू टन्नै छ गाइस यतातिरको एरियामा, एप्पलको बोटहरू छ। होइन एकछिन ल आउनु।
आउँछ आउँछ, सक्दैन कि टर्निङ लिन। यस्तो यस्तो ठाउँहरू छ गाइज है जहाँ चाहिँ अप्ठ्यारो पर्न सक्छ, जुन चाहिँ वान वे छ यहाँ देख्नुभएको नि। हो यो हिसाबले गर्दाखेरि गाह्रो पर्ने हो, त्यही भएर हर्न दिँदै जानुपर्छ है। दबङ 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 ओहो हो, यस्तो बेला त हिँड्नु पर्न भन्दा खुसी लाग्छ होला त है। उक्ल्यो भने त यत्रो हिँडिरहेको झरेर। अब यस्तो ठाउँमा भेट भयो कि हाम्रो गाइस, पछाडि तान्नुपर्छ क्या। रोक्नु है रोक्नु, यस्तो जङ्सनमा भेट भयो नि। ल जान्छ होला अब। ओहो ओहो ओह बाटो बन्दैछ गाइस, गाडीहरू यस्तो ठुल्ठुलो गाडीहरू कुदिरह, त्यही भएर कति जङ्सनहरूमा त जम्का भेट भइदिन्छ गाइस है, ख्याल गर्नुपर्छ। यिनीहरूलाई छोपेर के गर्दैछु? के हो त्यो बोतलमा? पानी, यो पानी फोहोर पानी ए खेल्ने ए बा नि। पढ स्कुल जान्नौ? छुट्टी छ? के को छुट्टी? के को छुट्टी छ? ए अल्छी भएर होला नि है। ए ल बाई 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 बाई। यो पानी उठ्यो फेरि लगाइहाल्यो कि हामी आउने बित्तिकै बिचको फोहोर पानी उठाउँदै बोतलमा हाल्दै खेल्दै। बाबु कान्छ आइपुग्यो, ठिक छ नि ज्यानलाई? ए पेट्रोल पो कति छ यार, हेरौँ यार। तिमीले त राखेको छैनौ नि पेट्रोल? तिमीले त पेट्रोल राखेको छैनौ? कसले राख्छ यहाँ तल? ए 1-2 लिटर हाले पुग्छ होला कि, अलिक सकियो भने फेरि बाधा हुन्छ नि त बाटोमा होइन। ल खाना खायो? ए ल बाबु है, यहाँ चाहिँ हामी आउँदा बेलामा हाम्रो बाइकले थोरै समस्या दिइरहेको थियो र भाइले बनाइदिएको थियो, अनि डिस्प्याडहरू पनि चेन्ज गरेको थियो हामीले अगाडिको। सो ऊ भाइ हो, धन्यवाद ब्रेक हानिदिनु भएकोमा। पेट्रोल छ र दिदी? कहाँ छ? तपाईँसँग छ? 1-2 लिटर जति हालौँ, 2 लिटर हाल्दा पुगिहाल्ला नि, चामी आइसकिहाल्यो। अब त्यसपछि अब धारा पानी हुँदै लाग्ने त हो नि त, त्यही भएर धारा पानीबाट त कोही छ र लमजुङ आयो, त्यहाँबाट ओह्रालो ओह्रालो पर्छ। मलाई 5 लिटर चाहिएको होइन, 2 लिटर मात्र चाहिएको। लिटरको कति रुपियाँ हो? 230। 2 लिटर ल्याइदिनु। पेट्रोल त बेसी सहरबाट ल्याउनुहुन्छ होला है, कहाँबाट है? लाग्यो क्या हातमा है। यो यस्तो भयो कि उचाइमा भयो कि यो, त्यही भएर हो। भयो त,
हाले पोखिन्छ।
थोरै मात्रै हालिदिनु त। भयो भयो, यतिले पनि बाइकमा सास आउँछ क्या, त्यही भएर। गुराँसै गुराँस छन् गाइज है बाटोमा चाहिँ। अनि दुई कलरको गुराँस हामीले देखिरहेको छ, एउटा गुलाबी कलरको, एउटा चाहिँ रेड कलरको। दामी ढकमक्क छन् क्या बाटोको छेउछाउमा है। आहा, यहाँनिर चाहिँ रमाइलो छ। अरू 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 आइया, ओहो, ए यहाँ छ गाइज चाहिँ एउटा झरना देख्न सक्नुहुन्छ तपाईँहरू यसरी बिच बाटोमा, तर यहाँ बाटो बन्दैछ। आहाहा, ल धन्यवाद इन्डिकेटर दिनुभएकोमा। ओहो हो, कल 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 माथि पहाडको हिउँ पग्लेर हिमाल पहाडको पानी देख्न सक्छ तल यहाँ। अब यो खोलाको तिरैतिर जाने गाइज चाहिँ मस्याङदी नदीको तिरैतिर तिरैतिर हुन्छ हाम्रो राइड पुरै। तैँले ओह्रालो कहिले उकालो गर्दै भेट्ने यही नदीलाई नै हो हामीले। सो हाम्रो चाहिँ यहाँनिर ज्याकेट छुटेको थियो साथीहरू होइन, आउँदा बेलामा यहीँ बसेको थियो हामी, ज्याकेट छुटेछ यहाँ। अब यहाँ चाहिँ ज्याकेट सोध्न जानुपर्ने छ क्या। सिस्टर हाम्रो अस्ति ज्याकेट छुटेछ के? अँ उहाँ गएर जाडो भएर ओहो यहीँ बिर्सेछ अनि। अँ अँ उहीँ पुगेर आएको। हस् धन्यवाद है। हुन्छ लाग्छ हामी है। के हो कुरो? ओहो यहाँ पनि बन्द रहेछ। स्याडल ब्याग राखेपछि गाह्रो चाहिँ हुन्छ है गाडी, छेउछेउतिर सुन्ने सम्भावना धेरै हुन्छ, त्यही भएर स्याडल ब्याग राख्यो भने चाहिँ डिस्टेन्स चाहिँ अलिक ख्याल गर्नुपर्छ है। यहाँनिर हो नि तपाईँ झरे आउँदा बेलामा रातिमा हिँडेको बाटो हो क्या यिनी सबै। ए बाबा यस्तो हावा चलिरहेछ क्या नि, यस्तो डेन्जर चलिरहेछ कि उतातिरबाट हामीलाई ठ्याक्कै उल्टो परिरहेछ कि, हामी उता कुदिरहेछौँ, हावाले उताबाट यता धकलिदिरहेछ। ओहो यस्तो ठ्याक्कै घुम्ती आइदियो भने बवालकै अब हावा। ओहो हो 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 हो। As you guys can see यो चाहिँ ताल भ्याली है, झरनाहरू यहाँ पनि बगिरहेको रहेछ। मनसुनको बेलामा चाहिँ लास्टै धेरै झरनाहरू बग्छ कि पाखा पाखाबाट, तर यो गाउँलाई केही पनि हुँदैन। अहिले पनि बगिरहेको, ऊ त्यहाँबाट बगिरहेको छ एउटा, त्यहाँबाट बगिरहेको एउटा। मस्याङदी नदीको तिरमा बसेको गाउँ। यहाँबाट चाहिँ अब लमजुङ स्टार्ट भयो है। यो पुलबाट चाहिँ उता मनाङ है, अब यताबाट मनाङ देखिरहेको त्यो बाटो भएर हामी ठ्याक्कै यहाँनिर आइपुग्दा बेलामा रात परिरहेको थियो। अब यहाँबाट चाहिँ सकियो है सीमा। अहिले चाहिँ हामी अक्टोपस झरनाको अगाडि आइरहेको छौँ होइन, जुन चाहिँ लमजुङमा पर्छ। तर यो सिजनमा चाहिँ अक्टोपस झरना चाहिँ सुकिरहेको छ क्या, कस्तो खाले सुकिरहेको म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है। यस्तो छ क्या अवस्था। यो चाहिँ अक्टोपस झरना होइन, यस्तो हेभी हुने नि यो खासमा झरना, तर अहिलेको टाइममा यस्तो छ क्या सुकेर होइन। So this not the favourable time to watch this octopus Jharna, but अघि पछिको टाइममा चाहिँ बवाल देखिन्थ्यो होला। अब यो महिनामा चाहिँ यस्तो छ। अक्टोपस झरनादेखि थोरै, लगभग धेरै पनि होइन, 10 मिनट अगाडि आयो भने एउटा यो झरना चाहिँ भेट्छ है गाइस। यो चाहिँ बुङ झरना भन्छ यसलाई। यो पनि हाम्रो मस्याङदी 5 लमजुङमै पर्छ। ओहो ओहो बर्बाद। यहाँ फेरि यस्तो हुँदैछ।
अब साथीहरू अहिले चाहिँ हामी बेसी सहरमा छौँ। बेसीमा खाना खाइसकेपछि अब यहाँबाट निस्किँदैछौँ अगाडि। यहाँबाट लगभग हाम्रो डुम्रे हुँदै फेरि हामी पाल्पाको बाटो भएर बुटोल निस्किने प्लानमा छौँ। अहिले 2:30 भइरहेछ। हाम्रो ओठ फुटेर लिपगार्ड दिँदै
यो चाहिँ बेसी सहर गएको चाहिँ टन्नै टुरिस्टहरू हुनुहुन्छ, टन्नै टुरिस्टहरू, ए यति धेरै हेभी हेभी मात्रामा। पोखिन्छ कि पोखिन्छ कि छेउमा ओभरफ्लो हुन्छ, छोडिदियो। माथि ढल्किने भयो नि पोखिन्छ। अँ छोडिदियो, भयो भयो। 1685। हजुर नमस्कार हजुर।
हामी मनाङदेखि। हजुर, तिलिचो। दिनु त हजुर, यहीमा छ है सबै कागज पनि, लाइसेन्स यहीमा छ।
पुरानो लाइसेन्स बोक्नु भएको छ?
त्यो रिन्यू गर्न दिएछ, त्यो काठमाडौँ चाहिँ लिन गएको छैन।
जानु भएको छैन?
त्यही भएर अनि यही छ कागज मसँग अहिले। अगाडि यो हाम्रो भीमाद निस्किने चोक छ नि एउटा, यो के भन्छ त्यो ठाउँलाई ठ्याक्कै?
हजुर, त्यसलाई खैरिनटारभन्दा अलिकति अगाडि चोक भन्छ।
खैरिनटार भन्दा हुन्छ हामीले सोद्धा बेलामा।
खैरिनटारदेखि अलिकति अगाडि एउटा पेट्रोल पम्प छ होइन, नेपाल आर्मीको पेट्रोल पम्प छ, पेट्रोल पम्पबाट अलिकति अगाडि चोक, यता बायाँबाट जाने।
ल सर है, thank you है। हामी चाहिँ अहिले डुम्रेदेखि अगाडि चाहिँ पेट्रोल सेट्रोल हालिसक्यो, चेकमा पनि परिसक्यो। अहिले चाहिँ हामी पोखरा र मुगलिनको बिचको सडक खण्डमा छौँ। यहाँबाट अगाडि खैरिनटारभन्दा थोरै अगाडि गइसकेपछि यतापट्टि हाम्रो चाहिँ लेफ्ट लाग्यो भने चाहिँ हाम्रो पाल्पा जाने बाटो भेट्छ, जुन बाटो चाहिँ भीमाद हुँदै जान्छ। सो त्यो बाटो गयौँ भने हामी डाइरेक्ट पाल्पाको बाटो भेट्छौँ अनि बुटोल निस्किन्छौँ है गाइस। सो अस्ति आउँदा बेलामा त्यही बाटो आएको, तर रात परिसकेको थियो। यो बाटो टोटल्ली हिँड्दा बेलासम्म हामीलाई रात त उतै परिसकेको थियो गाइस है। सो आज त्यही बाटो जान्छौँ। अहिले बजिरहेछ 3:30, let's see कति बजी पुग्छौँ। अल राइट साथीहरू, भन्न पनि सकिरहेन अहिले, because हिजोको त्यो हिँडाइ 19 घन्टा, आज 11 घन्टा राइड भयो गाइस, 11 घन्टा 15 मिनट राइड भयो आज। खाङसारदेखि डाइरेक्ट बुटोल है। बेलुकाको 8 बजिरहेछ, बिहान 8:45मा हिँडेको मान्छे हो होइन है। बाइकको त हालत यस्तो भइ नै हाल्यो होइन। यो थमहरू एकदम नम भइरहेको कि पुरानो रातै रातो भइसक्यो है। यत्रो दिन कन्टिन्युस बस्यो, आराम पनि चाहिरहेको थियो र हिजो त्यत्रो हिँडाइ अझै खुट्टाहरू पुरा दुखिरहेछ। र आज यति बस्छु गाइस, भोलि 3 घन्टाको बाटो। Shit guys, next day the danger crash guys, देख्न सक्छौ कबाडी सामानहरू बोकियो रहेछ बाटोको बिचमै। कसरी पल्ट्यो हौ यस्तो बाटोमा, डेन्जरै पल्टेछ त। कहाँ जाने हौ, कुन ठाउँ भन्यौ रे? कति अगाडि हो? जङ्गल कटेपछि आउन त, आऊ आऊ, तिम्रो दुईजना हो के अरे, बाबु बिचमा बस आऊ। त्यहाँ टेक आऊ, अलि अगाडि आऊ। त्यो तिमीले पकड, नानी पछाडि बस। इक्जाम दिएर आयो कि के भयो? सक्यो इक्जाम? कहिलेसम्म छ? अलि अगाडि बाबु, अलि अगाडि आऊ, म झोला अगाडि गराउँछु। लु है, यसले बन्दैन फेरि। ल मलाई पकड है एकअर्काले है राम्रोसँग। के को इक्जाम थियो आज? विज्ञान। कस्तो गर्यौ त? राम्रो गर्यौ? पास भइन्छ? त्यहाँपट्टि हो। भोलि के को इक्जाम छ तिमीहरूको? के को? शिवराज। के बन्ने ठुलो भएपछि खै? के बन्ने ठुलो भएपछि? पुलिस बन्ने? खै पुलिसले कसरी स्यालुट हान्छ देखाइदिउ त। खै दाइले देखाइदिनु त एकचोटि, खै कसरी हान्छ देखाइदिउ त, स्यालुट देखाइदिउ न। या ल, राम्रो पढ्नु है, राम्रो इक्जाम गर्नु। ल, यात्राको मजा नै यही हो साथीहरू है। नयाँ नयाँ सपना, नयाँ रहर, नयाँ विचार होइन। तर साथीहरू होइन, बिहानै टाइममा उठ्ने र होइन लगभग 5-6 बजीको बिचमा हिँड्ने हो भने खाङसार टु दाङ घोराइ एक्ज्याक्ट आइपुग्दो रहेछ है साँझ 8 बजे। किनकि हामी त लगभग 9 बजेको आसपासमा हिँडेको थियौँ नि त, अनि 7:30 8 बजीतिर हामी बुटोल आइपुगेका थियौँ। तर 6 बजीतिर 3 घन्टाको बाटो हो नि त बुटोलबाट त हाम्रो अब घोराइसम्म भनौँ होइन। सो एकै दिनमा हान्न सकिँदो रहेछ क्या, त्यो चाहिँ बुझियो है। हामी त अब बस्दै बिसाउँदै खेल्दै आएको भएर टाइम लाग्यो मात्रै हो, नत्र हानिँदो रहेछ गाइज मजाले। सो कस्तो लाग्यो त गाइज हाम्रो मनाङ राइड सिरिज? यदि मन पऱ्यो भए के गर्नु पर्यो? ड्याङडुङ थिच्नु पर्यो है, सब्सक्राइब बटन थिच्नु पर्यो, लाइक बटन थिच्नु पर्यो, सेयर बटन थिच्नु पर्यो, ताकि नेक्स्ट डेजहरूमा हाम्रो अरू राइड सिरिजहरू आउनलाई चाहिँ म मोटिभेट हुँ। तपाईँहरूले चाहिँ मलाई मोटिभेट गर्नु पर्यो। र प्लस अर्को कुरा के हो भने माया साथ दिनु पर्यो है त साथीहरू। ल त्यही हो, अब घर यहाँबाट पुग्नु धेरै छैन, पुगिहाल्छु म 1-1.5 घन्टामा। So do subscribe, like and share भन्दै केयर सपोर्ट रहिरहोस्, माया भइरहोस्। Till then be safe, ride safe. Sandeep Dai signing off, bye bye, see on the next vlog. अझै बवाल बवाल धाँसु भ्लगहरू हान्नको लागि ट्याङ ट्याङ टुङ ट्याङ टुङ हान्नु छ गाइजहरू। ल बाई बाई।